रौतहटमा सुटकेसमा भेटिएको शव ब्युटी पार्लर जान्छु भनेर हिँडेकी 30 वर्षीय रुबी देवी शाह सुटकेसभित्र मृतक भेटिएकी छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार रुबीको घाँटी कसेर हत्या गरी शवलाई सुटकेसमा कोचिएको अनुमान गरिएको छ। आर्थिक प्रलोभन देखाई महिलालाई जबरजस्ती यौन क्रियाकलापमा संलग्न गराएको आरोपमा प्रहरीले जनकपुरका एक होटल सञ्चालकलाई पक्राउ गरेको छ। झापामा एक महिला आफ्नै घरको टोयलेटमा झुन्डिएकी अवस्थामा मृत फेला परेकी छन्। इभी माइक्रो यसरी खसेको छ खोलामा। गुण्डागर्दीमा संलग्न आरोपमा रेशम लामा पक्राउ परेका छन्। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक महिला घाइते भएकी छन्। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौं आजको खबर बुलेटिनबाट। हत्या गरी एक महिलाको शव टुक्रा गरेर सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएको छ। को हुन् त ती महिला भन्ने विषय प्रश्न हामीले यस खबर बुलेटिनमा पेश गर्दैछौं। रौतहटमा सुटकेसमा भेटिएको शव ब्युटी पार्लर जान्छु भनेर हिँडेकी 30 वर्षीय रुबी देवी शाह सुटकेसभित्र मृतक भेटिएकी छन्। रौतहटमा सुटकेसभित्र फेला परेको शव रुबी देवी शाहको रहेको पुष्टि भएको हो। रौतहटको सदरमुकाम गौर सिरसिया सडक खण्ड अन्तर्गत मुडोलवा रोडको किनारमा सुटकेस भेटिएको थियो। त्यसपछि प्रहरीले खोलेर हेर्दा महिलाको लास देखिएको, जुन रुबी देवी शाह रहेकी छिन्। मृतक रुबीको 4 वर्षको एक छोरा रहेको प्रहरीले जनाएको छ। रुबीका श्रीमान शिवकुमार शाह भारतमा काम गर्दै आइरहेका छन्। घटनाबारे सत्यतथ्य पत्ता लगाउन प्रहरीले नजिकैको विद्यालयमा जडान गरिएको सीसीटीभी फुटेज संलग्न गरेको छ भने मृतकको मोबाइल कल डिटेल निकाल्ने तयारी भइरहेको जनाएको छ। रौतहटकी रुबी शाहको विवाह भने भारतमा भएको थियो। उनी भारत आफ्नो घर भए तापनि माइत नेपाल आएको बेलामा उनको हत्या कसरी भयो भन्ने विषयमा प्रहरीले छानबिन गरिरहेको अवस्था छ भने रौतहटको गौरमा शनिबार राति सुटकेसभित्र फेला परेको युवतीको शवको शनाखत भएको छ। उक्त शव माधव नारायण नगरपालिका वडा नम्बर 2 महादेवपट्टि माइतीघर भएकै 26 वर्षीय रुबी कुमारी शाहको रहेको प्रहरीले अनुसन्धानबाट खुलासा गरेको छ। गौर नगरपालिका वडा नम्बर 9 स्थित गौर सिसरिया सडक खण्डमा रहेको दिव्यज्योति स्कुल नजिकै शनिबार राति करिब 9 बजे स्थानीयले एउटा शंकास्पद सुटकेस देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगतै घटनास्थल पुगेको प्रहरीले सुरक्षाको कारण देखाउँदै राति सुटकेस खोलेको थिएन। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीका अनुसार सम्भावित विस्फोटक पदार्थको आशंका र रातको समयमा अपर्याप्त प्रकाशका कारण घटनास्थललाई रातभर सुरक्षित राखेर आइतबार बिहान मात्रै सुटकेस खोलिएको थियो। विस्फोटक पदार्थ हुन सक्ने आशंका सहित हामीले राति घटनालाई पूर्ण रूपमा सुरक्षित राख्यौं, डीएसपी कार्कीले भने। आइतबार बिहान सेनाको बम डिस्पोजल टोलीलाई समेत साथमा लिएर मेरै कमानमा रहेको टोलीले सुटकेस खोल्दा भित्र शव फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार रुबीको घाँटी कसेर हत्या गरी शवलाई सुटकेसमा कोचिएको अनुमान गरिएको छ। यद्यपि हत्या कसले र के कारणले गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले मृतकका माइती पक्षलाई जिल्ला प्रहरी कार्यालयमा बोलाएर सोधपुछ गरिरहेको छ। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौरमा राखिएको छ। भारतको मुजफ्फरपुरमा विवाह भएकी रुबी पछिल्लो समय आफ्नो माइतीघर महादेवपट्टिमै बस्दै आएको स्थानीयले बताएका छन्। उनको पतिसँगको सम्बन्धबारे भने विस्तृत जानकारी खुलिसकेको भने नरहेको प्रहरीले जनाएको छ। एक्कासी पार्लर जान्छु भनी हिँडेकी रुबी शाह कसले हत्या गर्यो, सुटकेसमा कसले प्याक गरेर फ्याँकिदियो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। गौर 2 स्थित महादेवपट्टिको डेरामा उनकी आमा र 4 वर्षीय छोरासँगै बस्थे। भारतमा विवाह गरेकी रुबीले छोरा पढाउन भनेर महादेवपट्टिमा डेरा लिएकी हुन्। उनका श्रीमान भारतको मुजफ्फरपुरमा बस्छन्। डेरामा आमा पनि सँगै बस्थिन्। शनिबार साँझ 4 बजेतिर 26 वर्षीय रुबीले आफ्नी आमालाई भनिन्, किनमेल गरेर आउँछु। आमाले भनिन् चाँडै आउनु, तर रुबी फर्किन। राति करिब 8:30 बजेतिर डेराभन्दा करिब 3 किलोमिटर पर शंकास्पद अवस्थामा सुटकेस भेटिएको खबर आएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले बताउनु भएको छ। बिहान खोलेर हेर्दा रुबीको शव रहेछ। उनको माइतीघर माधव नारायण नगरपालिका वडा नम्बर 6 मा पर्छ। अन्यन्त्र हत्या गरेर रुबीको शव गौरको सिरसिया सडक खण्डमा ल्याएर फ्याँकेको मध्य प्रदेशका डीआईजी उमा चतुर्वेदीले बताए। उनले भने, अन्यन्त्र हत्या गरेर त्यहाँ ल्याएर शव ड्रप गरेको हाम्रो ठम्याइ रहेको छ। प्रहरीले रुबीको कोसँग रिसिबी थियो भन्ने बारे अनुसन्धान गरिरहेको छ, डीआईजी चतुर्वेदीले भन्नुभएको छ। हत्याको कारण सम्भावनाबारे हामीले अनुसन्धान गरिरहेका छौं। उनको कुइनो र घुँडा जोडेर सुटकेसमा प्याक गरिएको थियो। उनको नाकबाट रगत बगेको भए पनि शरीरमा अन्यन्त्र कुनै चोटपटक देखिएको छैन। शव जिल्ला अस्पतालमा पोस्टमार्टम गरिँदै छ भन्ने जानकारी दिनुभएको छ। महिलालाई यौन क्रियाकलापमा लगाएको आरोपमा होटल सञ्चालक पक्राउ परेका छन्। आर्थिक प्रलोभन देखाई महिलालाई जबरजस्ती यौन क्रियाकलापमा संलग्न गराएको आरोपमा प्रहरीले जनकपुरका एक होटल सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम 23 का 45 वर्षीय अजिज राइन रहेका छन्। प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहका अनुसार पीडित परिवार र मानव अधिकार कर्मीले दिएको उजुरीका आधारमा राइनलाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। झापामा एक महिला आफ्नै घरको टोयलेटमा झुन्डिएकी अवस्थामा मृत फेला परेकी छन्। मेचीनगर वडा नम्बर 13 4 आली सर्पदस छेउमा आज कविता चिमरिया ढकाल टोयलेटमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। घटना शंकास्पद भएकोले उनका श्रीमान एकप्रसाद ढकाललाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। इभी माइक्रो यसरी खसेको छ खोलामा। तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा आज बिहान एक इभी माइक्रो बस दुर्घटना भएको छ। बागमती प्रदेश 06 001 ज 0562 नम्बरको सो माइक्रो काठमाडौँ नुवाकोट सडक खण्डमा गुड्ने क्रममा साङ्ला खोलाबाट खसेको हो। चार्जिङ स्टेशनबाट बसपार्कतर्फ जाँदै गर्दा माइक्रो खाली रहेकाले कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। बस खस्ने कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक महिला घाइते भएकी छन्। सोलुखुम्बुमा घाँस काट्न गएकी एक महिला भालुको आक्रमणबाट घाइते भएकी छन्। जिल्ला सोलुखुम्बु कुण्ड नगरपालिका वडा नम्बर 1 टाक्सिन्दुर नुनथलीकी मनिषा सुन्दास शनिबारका दिन भालुको आक्रमणबाट घाइते भएकी हुन्। नुनथला बस्ने रामबहादुर सुन्दासका 32 वर्षीय छोरी मनिषालाई कामी शेर्पाको बारीमा घाँस काट्ने क्रममा भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। घाइते मनिषालाई उपचारका लागि जिल्ला अस्पताल फाप्लुमा ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी विकास राईले जानकारी दिनुभएको छ। भालुले मनिषालाई दाहिने खुट्टाको पिडौलामा 3 ठाउँमा टोकेको बताइएको छ। उनको अवस्था सामान्य रहेको जनाइएको छ। गुण्डागर्दीमा संलग्न आरोपमा रेशम लामा पक्राउ परेका छन्। लामाले भदौ 4 मा 32 पुतली स्थित बाजेको सेकोमा एकजना युवकलाई कुटपिट गरेका थिए। युवकको जाहेरीको आधारमा उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा पक्राउ पूर्जी जारी भएको थियो। आरोपी विरुद्ध प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। लेनदेन विवादमा लामाले युवकलाई कुटपिट गरेका हुन्।